नागरिकता विधेयक फिर्ता गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारलाई दैन 15 बुँदे सन्देश, के छ त यसबारे सम्पूर्ण जानकारी। नागरिकता विधेयकले मचियो निकै ठुलो हैलाखैला। गठबन्धनका तीन दलले काठमाडौँको फोहोर बञ्चरे डाँडामा फोहोर फाल्न नदिने। राष्ट्रपतिबाट निष्पक्ष अभिभावकीय भूमिका नभएको लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोको भनाई। मापसे गरेर स्कुल बस चलाउने 6 जना चालक कारबाहीमा, को को हुन् त यसबारे सम्पूर्ण जानकारी। प्युठानमा जीप दुर्घटना, 25 दिनकी शिशुसहित 3 जनाको मृत्यु, 13 जना घाइते। फोहोरको थुप्रोमा कुहिएको खेल खेलेर राजनीतिको नाम नदिन बालेन्द्र शाहको आग्रह। अन्तत 6 वर्षपछि प्रचण्ड र डाक्टर बाबुराम भट्टराई एकै ठाउँमा, चुनाव चिन्ह र घोषणापत्र एउटै। चुनावपछि पार्टी एकता गर्ने यस्तो सहमति। सिट बाँडफाँड चाँडो टुङ्ग्याउन कार्यदललाई गठबन्धनको निर्देशन। देश विकास गर्ने भन्दा पनि श्रीमान श्रीमतीलाई प्रधानमन्त्री बनाउने भिजन हाबी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच बालुवाटारमा भेटवार्ता, के भयो त यसबारे सम्पूर्ण जानकारी। कोमल ओलीले गरिङ दाङको 3 नम्बर क्षेत्रबाट चुनाव लड्ने घोषणा। माओवादीका केन्द्रीय सदस्य यादव सहित 32 जना नेकपा एमालेमा प्रवेश। काङ्ग्रेसबाट निर्वाचित 650 जनप्रतिनिधिहरू काठमाडौँमा किन आए त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता हुनु दुर्भाग्य भएको काङ्ग्रेसको टिप्पणी। यता राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता हुनु अत्यन्त स्वागतयोग्य भएको नेकपा एमालेका प्रमुख सचेतकको भनाई। नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको कदमप्रति महन्त ठाकुरको आपत्ति। र माओवादी केन्द्रको प्रतिक्रिया, राष्ट्रपतिले संविधान मिचेको भन्न मिल्दैन। यता पछिल्लो 24 घण्टामा देशभर 455 जनामा कोरोना भाइरस संक्रमण थपिए, थप 2 जनाको मृत्यु। सुरु भयो कोरोनाको नयाँ लहर। विवेकशील साझाबाट रविन्द्र मिश्र र मिलन पाण्डे दुवै बाहिरिए। नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सडक आन्दोलन हुने नेकपा माओवादी केन्द्रका नेता मातृका यादवको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीले झण्डै 2 सातादेखि विचाराधीन नागरिकता संशोधन विधेयक संसदमै फिर्ता पठाएका छिन्। उनले संसदका दुवै सदनबाट बहुमतले पारित उक्त विधेयकलाई प्रमाणीकरण नगरी फिर्ता पठाएकै हुन्। राष्ट्रपति कार्यालयले एक वक्तव्य जारी गर्दै त्यसबारे जानकारी दिएको छ। उक्त वक्तव्यमा राष्ट्रपतिले सन्देशसहित विधेयक संविधान प्रतिनिधि सभातर्फ फिर्ता गरेको उल्लेख गरिएको छ। वक्तव्यमा भनिएको छ, सङ्घीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकाले नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देश सहित यो विधेयक सम्माननीय राष्ट्रपतिज्यूले प्रतिनिधि सभा फिर्ता पठाउनु भएको छ। संसदबाट बहुमतले पारित भएको भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित कतिपय राजनीतिक दल र नागरिक समूहले उक्त विधेयक फिर्ता पठाउन माग गरेका थिए। अर्कोतर्फ लामो समयसम्म राष्ट्रपतिले निर्णय नगर्दा त्यसले उनको निष्पक्षतामा समेत प्रश्न खडा गरेको सत्तारूढ दलका कतिपय नेताहरूले बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सत्तारूढ दल गठबन्धनको एउटा दल जनता समाजवादी पार्टीले समेत उनीमाथि गम्भीर आरोप लगाउँदै प्रश्न उठाएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता हुनु अत्यन्तै स्वागत योग्य भएको नेकपा एमालेका प्रमुख सचेतकले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णय अत्यन्त स्वागत योग्य भएको बताएका छन्। संविधानले राष्ट्रपतिलाई एक पटकसम्म विधेयक फिर्ता पठाउने अधिकार दिएको भट्टराईले बताउँदै विवादास्पद नागरिकता विधेयक पुनर्विचारका लागि सम्माननीय राष्ट्रपति ज्यूबाट फिर्ता पठाउनु अत्यन्त स्वागत योग्य भएको उनले बताएका छन्। उनले भने, राष्ट्र अध्यक्षले नै पुनर्विचार गर्न भनेपछि यसमा बहुमत अल्पमतभन्दा माथि उठेर 7 प्रदेश प्रावधान सहित विधेयक पारित गर्नुपर्ने बताएका छन्। यसैबीच आफ्नो पार्टीले प्रतिनिधि सभामा 33वटा संशोधन हालेर वैवाहिक अङ्गीकृत नागरिकताको हकमा 7 वर्षे प्रावधान राख्न खोज्दा बहुमतको बलमा सत्तारूढ दल गठबन्धनले इन्कार गर्नु नै गलत भएको उनको टिप्पणी रहेको छ। राष्ट्रपति भण्डारीले साउन 29 गते 15 बुँदे सुझावसहित विधेयक फिर्ता गरे लगत्तै भट्टराईले यस्तो प्रक्रिया जनाएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले नागरिकता विधेयक फिर्ता पठाएर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान मिचेको भन्न नमिल्ने प्रतिक्रिया दिएको छ। माओवादी संसदीय दलका प्रमुख सचेतक देव गुरुङले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्नुलाई अहिले नै संविधान मिचेको भन्न नसकिने बताएका छन्। संवैधानिक रूपमा एकपटक पुनर्विचार गर्ने ठाउँ पनि राष्ट्रपतिलाई छ। गुरुङले भने, त्यसपछि पनि बारम्बार फिर्ता पठाउनु भयो भने संविधानको उल्लङ्घन गरेको भन्ने ठाउँमा पुग्न सकिन्छ, तर यतिको आधारमा संविधान मिचियो भन्ने अवस्था नभएको बताएका छन्। सामान्यतया सांसदले पारित गरेका विधेयक अहिलेसम्म प्रमाणीकरण हुँदै आएको भन्दै गुरुङले राष्ट्रपतिले पठाएको सन्देश आइपुगेपछि मात्रै पुनर्विचार गर्नुपर्ने विषयबारे थप थाहा हुने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मातृका यादवले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णयले लाखौं जनता नागरिकविहीन हुने खतरा बढेको बताएका छन्। जनतालाई नागरिकविहीन बनाउने निर्णय विरुद्ध आन्दोलन हुने समेत उनले चेतावनी दिएका हुन्। राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता भएपछि उनले कुराकानी गर्दै यादवले भने, राष्ट्रपतिको निर्णय दुर्भाग्यपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। नेपालमा शासकवर्गले जहिले पनि एउटा समुदायलाई शङ्काको दृष्टिले हेर्ने गरेको छ। त्यसबाट राष्ट्रपति ज्यू पनि अछुतो रहनु भएन। राष्ट्रपतिको निर्णयले लाखौं जनता नागरिक विहीन हुनुपर्ने अवस्था आउनु दुःखद मात्र होइन, दुर्भाग्य भएको ती नेताले बताएका छन्। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले पनि नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमप्रति आपत्ति जनाएका छन्। दुवै सांसदले पारित गरिसकेको विधेयकलाई राष्ट्रपतिले फिर्ता बोलाउनु सम्पूर्ण जनताको अपमान भएको भन्दै उनले पार्टीका तर्फबाट सो कदमको घोर भर्सना गरेका छन्। राष्ट्रपति भण्डारीले लाखौं जनतालाई राज्यविहीन बनाउने षड्यन्त्र गरिरहेको समेत उनको गम्भीर आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता रामसिंह यादव सहित 32 जना नेकपा एमालेमा प्रवेश गरेका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका नेता यादव सहित 32 जनाले हिजो नेपाली नेकपा एमाले पार्टीमा कार्यालयमा गएर पार्टी प्रवेश गरेका हुन्। उनीहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको हातबाट टीका र खादा लगाएर एमालेमा प्रवेश गरेको नेकपा एमालेको स्रोतले बताएको छ। यादव 2074 सालको भदौमा माओवादीबाट स्वास्थ्य राज्य मन्त्री बनेका थिए। 2069 सालमा नेकपा एमाले छोडेर माओवादी केन्द्रमा गएका यादव पुनः एमालेमा फर्केका हुन्। उनी 2040 सालदेखि नेकपा एमालेलाई बलियो खम्बा बनाएर आफ्नो राजनीतिक यात्रा अगाडि बढाउँदै पार्टीमा भएका विभिन्न समस्याका कारण पार्टी छोडेर माओवादी केन्द्रमा गएका थिए। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोरमा राजनीतिक नगर्न आग्रह गरेका छन्। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1 का राजनीतिक दलहरूले बञ्चरी डाँडामा फोहोर फ्याँक्न रोक्ने भन्दै आन्दोलन गर्ने घोषणा गरेप्रति टिप्पणी गर्दै मेयर बालेन्द्र शाहले फोहोरको थुप्रोमा कुहिएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिन आग्रह गरेका छन्। धुनीबेसी नगरपालिका वडा नम्बर 1 का काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी नेकपा समाजवादीका वडा प्रमुखहरूले संयुक्त रूपमा ती दलका नगर समितिलाई लेखेको पत्रसहित फेसबुकमा स्ट्याटस लेख्दै शाहले बञ्चरी डाँडामा फोहोर फ्याँक्न आधिकारिक सम्झौताहरू भएको उल्लेख गरेका छन्। उनले सिसडोलमा पानीको मुहानमा फोहोर फ्याँकेको र फोहोर बोक्ने गाडीले बाख्रा मारेको समस्या समाधान हुन साथ काठमाडौँको फोहोर उठाउन नदिन अर्को समस्या देखिएको बताउँदै उनले फेसबुकमा यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्युठानमा जीप दुर्घटना हुँदा 25 दिनकी शिशुसहित 3 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। प्युठानमा जीप दुर्घटना हुँदा चालकसहित 3 जनाको मृत्यु भएको दुःखद खबर प्राप्त भएको छ। दुर्घटनामा 13 जना घाइते भएका हुन्। जिल्लाको नौबिहानी गाउँपालिका 6 बहानेमा आइतबार साँझ लु 1 ज 1545 नम्बरको जीप दुर्घटना हुँदा चालकसहित एकै घरका दिदी बहिनीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जानकारी दिएको छ।
बागदुल्लाबाट डार्मीतर्फ जाँदै गरेको जीप बिहाने बजार नजिकैको घुम्तीमा अनियन्त्रित भई दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा परी नौबिहानी 5 डार्मीकी 7 वर्षीय करुणा बुढा, उनकी 25 दिनकी बहिनी चेतना बुढा र सोही ठाउँका जीप चालक 25 वर्षीय लुकेश थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले जानकारी दिएका छन्। यसैबीच 13 जना समेत घाइते भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच मापसे गरेर स्कुल बस चलाउने 6 जना चालक कारबाहीमा परेका छन्। स्कुल बस भन्ने बित्तिकै सबैको मनमा बोध हुन्छ विद्याको मन्दिर, बालबालिकाको पहिलो गुरु आफ्ना बुबा आमा हुन् भने दोस्रो पढाउने शिक्षक हुन्। विद्यालयलाई विद्या र बुद्धिको मार्गदर्शनका रूपमा सबैले लिने गरेका छन्। त्यही विद्यालयमा दैनिक विद्यार्थीलाई ल्याउने लैजाने बस पनि विद्याको मन्दिरको एउटा भगवान हो र भाग पनि हो। त्यसमाथि सुन्दर भविष्यको सपना बोकेर स्कुल जाने धेरै विद्यार्थीको जीवन चालकको स्टेरिङमा अडिएको पनि देखिएको छ। तर दर्शक महानुभावहरू, त्यस्ता भविष्यका कर्णधार बोकेर शिक्षाको मुहानमा पुग्ने स्कुल बस चालक भने रक्सी अर्थात् मदिरा पिएर बस चलाउँछन् भन्दा अनौठो लाग्नु स्वाभाविक नै हो। यसैबीच काठमाडौँ उपत्यकामा यस्तै घटना फेला पर्दै आएका छन्। उक्त घटना आइतबार बिहान पनि दोहोरिएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले चलाएको स्कुल बसको सुरक्षा जाँच अभियानका क्रममा मापसे गरेर गाडी चलाउने 6 जना चालक भेटिएका छन्। प्रहरीले उक्त अभियान बिहान 5:30 बजेदेखि 8:30 बजेसम्म सञ्चालन गर्दा उनीहरू मादक पदार्थ सेवन गरेको अवस्थामा फेला परेपछि कारवाही गरिएको छ। यसरी मापसे गरेर बस चलाउने चालकहरूमा ओमेगा सेकेन्डरी स्कुल कुमारी पार्टीको बा 3 क 935 नम्बरका बस चालक इन्द्रबहादुर श्रेष्ठ, टाइम इन्टरनेसनल कलेजको बा 1 क 9456 नम्बरका बस चालक राजकुमार श्रेष्ठ, त्रियोग हाई स्कुलको बा 1 क 9356 नम्बरका बस चालक साङ्गेङ शेर्पा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यस्तै काठमाडौँमा दैनिक जसो भेटिने गरेका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अन्तत पूर्ववत पार्टीमै फर्किने भएका छन्। जनता समाजवादी पार्टी जसपाबाट अलग्गिएर नेपाल समाजवादी पार्टी गठन गरेका डाक्टर बाबुराम भट्टराई मङ्सिर 4 गते हुने आम निर्वाचनमा माओवादी केन्द्रसँग मिल्ने भएका हुन्। आइतबार खुमलटारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा मङ्सिर 4 गते को निर्वाचनमा सहकार्य गर्ने सहमति जुटेको नेपाल समाजवादी पार्टीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार आगामी सङ्घ र प्रदेशको निर्वाचनमा नेपाल समाजवादीले माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हटौडा र घोषणापत्र लिएर जनतामा जाने सहमति भएको बुझिएको छ। एउटै चुनाव चिन्ह र घोषणापत्र लिएर चुनावमा उत्रिने सैद्धान्तिक सहमति भएको लिखित सहमति हुन बाँकी छ। पाण्डेले भने एउटै चुनाव चिन्ह र घोषणापत्रमा निर्वाचन लड्ने सैद्धान्तिक सहमति भए पनि मोडालिटीबारे भने अझै सहमति भएको छैन। माओवादीकै चुनाव चिन्ह र घोषणापत्रमा चुनावमा जाँदा गठबन्धनको सहमति नभाँडिने गरी जानुपर्ने भएको छ। मोडालिटीबारे छलफल भइरहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत 6 वर्षपछि प्रचण्ड र डाक्टर बाबुराम भट्टराई एकै ठाउँमा चुनाव चिन्ह र घोषणापत्र एउटै चुनावपछि पार्टी एकता गर्ने समेत सल्लाह भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, नेपालमा पछिल्लो समय कोरोनाको लहर बढ्दै गएको छ। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। जनसङ्ख्या मन्त्रालयका अनुसार 4829 परीक्षण गर्दा 455 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 2308 PCR परीक्षणमा 305 र 2521 एन्टिजन परीक्षणमा 150 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ भने सोही अवधिमा 302 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 5435 रहेको जानकारी प्राप्त भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5246 जना होम आइसोलेसनमा रहेका छन् भने 189 जना संस्थागत आइसोलेसन र 65 जना आइसियुमा भर्ना भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, सिट बाँडफाँडको सकसले सत्तारूढ दल गठबन्धन नै धरापमा परेको छ। सत्तारूढ दल गठबन्धनमा फेरि नयाँ सकस सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको रणनीतिलाई असफल बनाउन र अध्यक्ष केपी शर्मा ओलीको दम्भलाई यो चुनावमा साइजमा राख्न तालमेल गर्ने निर्णयमा पुगेको सत्तारूढ दल गठबन्धन सिट बाँडफाँडको विषयलाई लिएर धर्मर अवस्थामा पुगेको हो। गठबन्धनमा यति बेला सबैभन्दा निर्णायक मोडमा माओवादी केन्द्र रहेको अवस्थामा माओवादीलाई जता मिल्दा पनि चिट्ठा पर्ने भएकाले अध्यक्ष प्रचण्ड आफ्नो फाइदालाई केन्द्रबिन्दुमा राखेर काङ्ग्रेस र एमालेसँग परस्पर छलफल गरिरहेको केही नेताहरूले बताएका छन्। यसैबीच नाम नखुलाउने शर्तमा माओवादी केन्द्रका नेताका अनुसार प्रचण्ड चुनाव लगत्तै प्रधानमन्त्री बन्न खोजिरहेका छन्, तर काङ्ग्रेसले सिट बाँडफाँडमै कन्जुसाई गरिरहेको र चुनावपछि ठूलो पार्टीको हैसियतले आफै प्रधानमन्त्री बन्नुपर्ने अडान लिइरहेका बेला प्रचण्डको पोजिसन स्पष्ट नभइसक्दा यति बेला सिट बाँडफाँडको सकसले सत्तारूढ दल गठबन्धन धर्ममा परेको जानकारी प्राप्त भएको छ।